नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। आज हामी पुनः रूपान्तरणमा अर्को एउटा विशेष अन्तर्क्रिया लिएर यहाँ समक्ष उपस्थित भएका छौँ। दर्शकवृन्द, हाम्रो जीवन वास्तवमा आज हो या भोलि कसलाई के थाहा। जीवन वास्तवमा केही गर्नेहरूकै लागि नै हो र जीवन कसैको लागि समर्पण गर्नेकै लागि हो। हामी आफ्नो मात्र स्वार्थ नहेरी अरूको स्वार्थमा पनि विशेष गरी चासो दिने र त्यसलाई आफ्नो सम्झेर ती दुखी गरिबहरूलाई हामीले आफ्नो सकेको सहयोग गर्ने हो भने यो जिन्दगी वास्तवमै सुवर्णमय हुनेछ। यस्तै एकजना व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। हामी विशेषतः समाजका विविध विषयवस्तुलाई यहाँहरू समक्ष यस्तै लाइभ अन्तर्क्रिया मार्फत प्रस्ट्याउने र प्रस्ट्याउँदै आइरहेका छौँ। यही क्रममा आज हामीसँग हुनुहुन्छ एकजना विशेष व्यक्तित्व जो नेपालबाट अमेरिका भ्रमणमा आउनुभएको यो चौथो पटक हो र चौथो पटकमा उहाँ विशेष गरी नेपालका अबोध बालबालिकाहरू जो द्वन्द्वबाट पीडित थिए, त्यसै गरी दलित महिलाहरू, ती दलित महिलाहरूलाई जसले उत्थानका लागि सहयोग गरे, ती सहयोगी हातहरूलाई केही सम्मान भनौँ, केही ती दलित बालबालिकाहरू, ती द्वन्द्व पीडित बालबालिकाहरूको आशीर्वाद लिएर अहिले न्युयोर्कमा आउनुभएको छ र एउटा कार्यक्रम यही आउँदो शनिबार न्युयोर्कको शेर्पा किदुङमा उहाँले एउटा कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ मदर राजन विश्वकर्मा। मदर राजन विश्वकर्मा एउटा मात्रै परिचयले सीमित छैन। उहाँ डेभिड राजन मेमोरियल इन्टरनेसनल स्कुलको फाउन्डर प्रिन्सिपल हुनुहुन्छ र अहिले पनि उहाँले सो स्कुललाई नेतृत्व दिइरहनु भएको छ भने त्यसै गरी नेपाल दलित महिला उत्थान केन्द्रको उहाँ चेयरपर्सन पनि हुनुहुन्छ र यो बाहेक अनगिनत संस्थाहरूमा आबद्ध हुनुहुन्छ। के हो उहाँको उद्देश्य र उहाँ कसरी मदर राजन बन्नुभयो अनि सँगसँगै अहिले उहाँले के गरिरहनु भएको छ, न्युयोर्क या भनौँ अमेरिका उहाँ किन आउनुभएको हो, यो समसामयिक एउटा अन्तर्क्रिया हो। हामीले सम्पूर्ण लाइभ हेरेर बस्नुभएका दर्शकहरूलाई आग्रह गर्दछौँ कि यो एउटा उत्प्रेरणामूलक अन्तर्क्रिया हुनेछ र डेभिड राजन मेमोरियल इन्टरनेसनल स्कुलमा जहाँ कस्ता बालबालिका पढिरहेका छन् उहाँबाट हामी सुन्नेछौँ र सँगसँगै अहिलेसम्म उहाँले कति बालबच्चाहरूलाई जो द्वन्द्वबाट पीडित भए त्यस्ता बालबालिकाहरूलाई उहाँले संरक्षण दिनुभएको छ, त्यो पनि उहाँबाट सुन्नेछौँ र विशेष गरी उहाँको यो यात्रा र यो बालबच्चासँग या भनौँ दलित महिलाहरूसँग जोडिएका प्रसङ्गलाई आज हामी विशेष गरी उजागर गर्नेछौँ मदर राजन विश्वकर्मासँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सम्पूर्ण दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, विशेष गरी अमेरिका र त्यसरी अस्ट्रेलिया, नेपाल अनि युरोपियन देशहरूबाट हामीलाई हेरिरहनु भएका छ। यहाँले सुरुवातमा मैले एउटा कुरा भनेको थिएँ कि द्वन्द्व पीडित बालबालिकाहरूलाई यहाँले जुन लालन पोषण गर्दै आउनुभएको छ, हामी त्यहीँबाट सुरु गरौँ। यो द्वन्द्वको घाउले अहिलेसम्म पनि धेरै मानिसहरूलाई झस्काउने गर्दछ। ती कस्ता बालबालिका हुन्? ती अनाथ बालबालिका हुन् वा तिनीहरू अनाथ नभइकन पनि यहाँले चाहिँ संरक्षण दिनुभएको छ? कस्ता बालबालिका हुन्?
धन्यवाद हजुरलाई।
Thank you so much.
सबैले जान्न पर्ने आवश्यक के छ भने नेपालमा 2052 सालदेखि नेपालमा द्वन्द्वमा परेको वर्ग समुदाय भनेको गाउँका गरिब जनता नै हुन्, जनता नै हुन् कि 12 वर्षको द्वन्द्वमा कुनै पनि सेन्टर लेभलको नेताहरूमाथि आक्रमण माओवादी पक्षले गरेन।
जनता नै हुन्। दर्शकहरूले हेर्नुहोस् प्लिज।
नगरेका कारणले ती चाहिँ तपाईँको चाहिँ सबै वर्गका पुलिसका बच्चा पनि तल्लो लेभलका सिपाही वर्गका बच्चाहरू परे, परिवार पर्यो, आर्मीको पनि सिपाही लेभलको परिवार पर्यो त्यहाँ, र गाउँमा बस्ने झुपडीमा बस्ने मजदुर जेलाधारी चाहिँ माओवादीको चपेटामा परेका कारणले दोहोरो मारमा राज्य पक्षबाट पनि, पार्टी पक्षबाट पनि, द्वन्द्व पक्षबाट पनि र हाम्रा देशमा भन्नै पर्ने हुँदा राजा पक्षबाट पनि चाहिँ हामीसँग चाहिँ जनता मारमा परेका थिए।
दोहोरो मारमा पर्यो।
त्यस अर्थ तीमा पर्दाखेरि त्यो बेलामा जो कोही मान्छे भागेर विदेश पलायन हुने भन्दा बाहेक उपाय कसैको केही पनि थिएन।
आफ्नो ज्यान बचाउनको लागि।
वास्तवमा मेरो पनि भएको भए म भाग्थेँ, मेरो पनि त्यति बेला जाने ठाउँ कतै भएको र म त्यत्रो बिघ्न टाठो बाटो हुन्थेँ भने म पनि सायद आज विदेशमा बसेर विदेश पलायन हुन्थेँ होला।
यहाँलाई पनि त्यस्तो खालको चाहिँ अवस्था आइपरेको थियो।
मेरा घटना भन्यो भने त मलाई त टाइम पनि छैन, मलाई त डर पनि लाग्छ अहिले। त्यो बेलामा म नडराइकन सेक्रिफाइस गरे हो, त्यो बेलामा म नगरिकन सेक्रिफाइस गरे हो।
त्यो भयावह स्थितिमा
जे पर्छ पर्छ, मरे भने शहीद घोषणा हुन्छु भन्ने मलाई एउटा कन्फिडेन्स थियो होइन।
दिमाग मानस पटलमा त्यो थियो।
दिमागमा मऱ्यो भने शहीद घोषणा त गर्ला नि मेरो पार्टीले भन्ने मलाई दिमागमा त्यो, बाँकी केही पनि थिएन होइन। तर मैले त्यो बेलामा सेक्रिफाइस गरेकै हो। हेर्नुहोस्, 63 जिल्लाका बच्चा, द्वन्द्वमा परेका बच्चाहरू, त्यो परिवारलाई मैले मलमपट्टि लगाएकै हो। जो बेलामा मैले लगाएँ कि त्यहाँ कुनै पनि माइकालाल नेपालमा अहिले द्वन्द्व पीडित बालबालिकालाई संरक्षण गरेको छु भनेर कोही मान्छे उभियो भने मेरो अगाडि उभिनु पर्यो।
तर धेरैजना उभिएका छन् नि, धेरैजना उभिएका छन् नि।
ती उभिएका छन् रे, उभिएका छन् रे, मलाई थाहा छैन, मैले त देखेको छैन,
यहाँले कसैलाई भेट्नु भएको छैन?
मैले भेटेको पनि छैन, देखेको पनि छैन। उभिएका छन् रे, तिनले पैसा पनि पाए रे, सरकारकै तर्फबाट पनि 30-40 करोड पैसा पनि पाए रे, खाए रे, सबै कुरा गरे रे भन्छन्। तर मैले अहिलेसम्म
विभिन्न नाम गरेका एनजिओ आइएनजिओ सञ्चालन गरेर तिनीहरूले द्वन्द्व पीडित बालबालिकाहरूलाई संरक्षण दिइरहेका छु भन्ने खबर त धेरै आयो नि।
नेपालमा द्वन्द्व पीडित बालबालिकालाई संरक्षण गरेर पैसा कमाउनेहरू, लाभदायक हुने, माथि आउने धेरै सङ्घ संस्थाहरू छन्। तर वास्तवमा काम गर्ने सङ्घ संस्था भनेकन बाहिर आएका छैन डरले। तपाईँलाई म सिधै भनिदिन्छु कि डरले। मेरो संस्था पनि म मिडियाबाट बाहिरिने मान्छे, लुक्ने मान्छे म होइन। पटक्कै म नेपालको मिडियाले मलाई, अधिकांश मिडियाले मलाई चिन्छ। तर कारण के थियो भन्दा द्वन्द्वमा परेको वास्तविक बच्चा मसँग थियो। म आउने बित्तिकै म तपाईँहरूलाई भन्छु कि द्वन्द्वमा परेका बालबालिकालाई जो कि राजन विश्वकर्माले संरक्षण गरेको छ भन्ने कुरो थाहा पाएर नेपालको कान्तिपुर, ठुलो कान्तिपुरले ती बच्चाहरूलाई आएर हेरेर इन्टरभ्यू लिए बापत म आकारनाममा परेको छु। अनि कसले त्यहाँ द्वन्द्वमा पीडितको बच्चालाई रुँगेर बस्छ त्यहाँ? कसले?
जस्तो अब यो एउटा कुरा स्पष्ट भनिदिनु तपाईँ हामी अब न्युयोर्कमा यो भेट भएको छ, यो समृद्ध मुलुकमा यहाँको बच्चाहरूको स्थिति, यहाँको बच्चाहरूलाई चाहिँ सरकारले कसरी चाहिँ संरक्षण दिन्छ, सरकारले कुन स्तरको एउटा चाहिँ व्यवहार गर्छ, यहाँले देख्नुभएको छ। समग्रमा यहाँले जुन द्वन्द्व पीडित बालबालिकाहरूलाई संरक्षण दिनुभएको छ, तिनीहरूको पालन पोषण गर्नुभएको छ, पढाउनु भएको छ, ती कस्ता बालबच्चा हुन्? तिनीहरू या भनौँ अङ्गभङ्ग भएका, या भनौँ तपाईँले तिनीहरू चाहिँ साक्षात द्वन्द्वमा फँसेका अथवा अलपत्र परेका कस्ता बालबालिका हुन्?
हेर्नुहोस्, कसैको बाउ द्वन्द्वमै परेर मरेको छ, कसैको आमा मरेको छ, कसैको बेपत्ता भएको छ, होइन र? अहिलेसम्म त्यस्ताका बालबालिकाहरू छन्। र हाम्रा देशमा मर्ने भन्दा बढी बेपत्ता हुने, भाग्नेको सङ्ख्या बढी छ। त्यस्तो तथ्यान्त कसले खोज्नु पर्थ्यो त भन्दा गभर्मेन्टले खोज्नु पर्थ्यो। कसले खोज्नु पर्थ्यो त भन्दा वार्तामा आइसकेपछि, शान्ति सम्झौता आएपछि द्वन्द्व पक्षले खोज्नु पर्थ्यो नि, प्रतिपक्षले खोज्नु पर्थ्यो। हिजो सरकारले खोज्नु पर्थ्यो।
जो सरकारले खोज्नु पर्छ, खोज्नुपर्छ।
सरकारहरू त्यसको टिका टिप्पणी नगरिकन, त्यसको खोजी निधि नगरिकन एकैचोटि माओवादी पनि सरकारमा आए, ल्याउनेहरू पनि उनीहरूको मात्रै ध्यान आकर्षण भयो। तर तलका जनताहरू को मर्यो, को के पर्यो, के भयो भन्ने कुरो चाहिँ आजका दिनसम्म पनि त्यसको लेखाजोखा छैन।
छैन
तर यसैका बारेमा म तपाईँलाई एउटा कुरा भन्छु, यसैका बारेमा विभिन्न आयोग गठन गरेका छन्, राज्यको सम्पत्ति सिद्धिएका छन्, द्वन्द्व पीडित कति सङ्ख्यामा मान्छे मरे त भनेर तपाईँको सत्य निरूपण आयोग शुद्ध गठन भएर मिलमिलाप आयोग, सत्य निरूपण आयोगदेखि लिएर विभिन्न आयोग गठन हुँदा पनि
द्वन्द्व पीडित सत्य निरूपण मेलमिलाप आयो, यसले सत्य निरूपण गर्न सकेन।
सत्य निरूपण आयोगमा त गएका मान्छेले तपाईँको चाहिँ घर किन्ने, जग्गा किन्ने, देश विदेश जाने भन्दा बाहेक त्यो मान्छेले के काम गर्यो भन्ने कुरो, ती आयोगमा जाने मान्छेले के काम गर्यो, कस्ता मान्छे गयो भन्ने कुरो चाहिँ केही पनि थाहा छैन हाम्रो देशमा। म त देशको जिम्मेदारी मान्छे हो नि, गैर कानुनी कुरा मैले गर्नुहुन्न नि मिडियामा भन्नु त यो त वर्ल्ड वाइज सुनिने कुरा हो नि त।
डेफिनेटली
म जस्तो मान्छेले भोलि म कति ठाउँबाट तपाईँको चाहिँ बाहिरिनुपर्छ। त्यस कारणले मैले यथार्थ कुरो बोल्नुपर्छ, यथार्थ कुरो मैले मेरो देशको बारेमा मैले बोल्नुपर्छ।
बायस हुनुपर्छ, बायस
सत्य निरूपण आयोग किन गठन गर्यो सरकारले? किन राज्यको सम्पत्ति खर्च गर्यो त? मेरो माग कसलाई खोजी गर्यो त? द्वन्द्व पीडित कहाँ कहाँ के के भयो भन्दा त मेरै संस्था आएर सोधे भए त मैले त दस्तावेज त फाइल दिन्थेँ त, खै त खोज्यो त, कहाँ खोज्छ, कहाँ खोज्नु?
त्यहाँ तपाईँकोमा आइपुगेन।
सबै नेतालाई पैसाले पुग्दैन, सबै नेतालाई पैसाले पुग्दैन। जिल्लाको चाहिँ एउटा चाहिँ जिल्लाको इकाइ सभापतिदेखि लिएर चाहिँ केन्द्रीय चाहिँ सभापतिसम्मलाई चाहिँ पैसा खानुपर्छ।
यहाँको आशय जस्तो अब यो द्वन्द्व पीडित बालबालिकालाई यहाँले उद्धार गर्नुभयो, उद्धार गरिसकेपछि त्यसको वास्तविक डाटाहरू या त्यसको वास्तविक अवस्थाहरू बुझ्दा यहाँका आउनु पर्थ्यो, आएन। सरकार भ्रष्टाचारमा लिप्त भयो भन्नुभयो।
सरकार भ्रष्टाचारी नै हो, सरकार गैर जिम्मेवारी नै हो, सरकार नियति बिनाकै सरकार हो। सरकारलाई मैले सरकार भन्न नहुने नै हो, तर पनि यो संसार मिडियामा सरकार भन्नै पर्यो, यो मुखले भन्नै पर्यो। तर मैले सरकार नभनुला भन्ने मेरो इच्छा चाहिँ थियो।
अब जस्तो अब यहाँ अब अलिकति हामीले यो अलिकति अन्तरङ्ग कुरा जो मन दुख्ने कुराहरू जसले तपाईँलाई छुन्छ, मनमा छुन्छ, अहिले पनि तपाईँको एउटा आवेग या भनौँ संवेग देखियो। ती द्वन्द्व पीडित बालबालिकालाई जसरी मलमपट्टि लगाउनु भयो, त्यो मलमपट्टि लगाइरहँदाखेरि सरकार पक्षबाट जुन खालको सेवा सुविधा सहयोग या भनौँ शोधनी हुनुपर्थ्यो त्यो भएन। त्यसमा यहाँलाई ठुलो चित्त दुखाइ छ, ठुलो एउटा ग्लानि पनि छ सरकार देखेर। कतिजना बालबच्चाहरू छन् अहिले यहाँसँग त्यो द्वन्द्वकालीन बालबालिकाहरू?
मैले 250 बच्चा पढाएको हो, मैले संरक्षण गरे हो। 63 जिल्लाका 250 जना बच्चाहरू मैले संरक्षण गरे हो। र मसँग 63 जिल्लाका बालबालिका छन् मसँग, मैले डाटा पनि छ मसँग।
63 जिल्लाका बालबच्चा छन्। ओके,
तपाईँहरूले यो किताब पनि हेर्न सक्नुहुन्छ कि त्यो बेलामा ती बच्चाहरू चाहिँ कुनै पनि दलितहरू बच्चा थिएनन्, दलित बनाइएको थियो। यो यसरी दलित बनाएर लेखाएर यो किताब निकालेका हेर्नुहोस् कि यो बिल्डिङ तपाईँको चाहिँ म तपाईँहरूलाई भन्छु कि गिरिजाप्रसाद कोइरालालाई यो बिल्डिङ बनाइदिने मान्छेले यो बिल्डिङ बनाइदिएको भनेको जर्मनीको नर्बेटले बनाइदिएको हो।
बनाइएको थियो। दर्शकवृन्द, उहाँले यो यस्तो पुस्तकहरू उहाँले
यो बिल्डिङ जर्मनीको नर्बेटले बनाइदिएको चाहिँ बिल्डिङ हो। यो बिल्डिङ उहाँले बनाइदिएको हो कि यो बनाउनु पर्छ नेपाल सरकारले, नेपाल सरकारको जिम्मेवारी हो नि, होइन?
यो बिल्डिङ अहिले नेपाल दलित महिला उत्थान केन्द्र नाममा छ।
महिला उत्थान केन्द्रका नाममा छ। हजुर,
यो जर्मनी नागरिकले बनाइदिनु भएको,
जर्मनीको यो नर्बेटले बनाइदिएको हो।
नर्वेले बनाइदिएको। यो अहिले यो संस्थामा तपाईँ अहिले चाहिँ यसको चाहिँ चेयरपर्सन हुनुहुन्छ।
म चेयरपर्सन हो।
दर्शकवृन्द, हामीले यो एउटा बुकलेट पनि देखाउँछौँ। यो David Rajan memorial international school हो। यो स्कुलको बिल्डिङ हो, यो बुढानीलकण्ठमा रहेको छ र यसको उहाँ फाउन्डर प्रिन्सिपल हुनुहुन्छ। जस्तो यो स्कुलमा अहिले कति विद्यार्थीहरू छन् यसमा?
यो स्कुलमा विद्यार्थी अहिले हामीसँग 300 विद्यार्थी छन्। र यो स्कुल अस्ट्रेलियाको
अस्ट्रेलियन नागरिक।
अस्ट्रेलियन रोटरी क्लबको अध्यक्ष डेभिड जोनरसले बनाइदिएको हो। उहाँ बित्नुभयो, उहाँको नाम फैला, मेरो नाम।
त्यही कारण डेभिडकै नाममा रहनुभयो तपाईँ।
उहाँले के भन्नुभएको थियो मलाई भने, उहाँ मर्नुभन्दा 20 मिनट अगाडि उहाँले मलाई कुरा गर्नुभएको थियो। उहाँ त्यति बेला मेरो राजन स्कुल शिलान्यास गर, स्कुल शिलान्यास गर भन्नुभयो, उहाँ नै हुनुहुन्छ।
डेभिड उहाँ नै हुनुहुन्छ।
अनि मैले फोनमा मलाई सञ्जीव दाहालले फोन दिनुभयो, मैले कुरा गरेँ। उहाँले मलाई भन्नुभएको थियो कि तेरो स्कुलको नाममा मेरो पनि नाम छेउमा राख ल भनेर भनेको थियो।
जोड्नु
त्यसर्थ मेरो स्कुलको नाम भनेको विद्या कुमारी स्कुल थियो, कुमारी विद्या मन्दिर स्कुल थियो पहिला। उहाँले त्यसो भनेका कारणले आज मेरो स्कुलको नाम चेन्ज गरेर नेपाल सरकारसँग मैले रुई कराई हरेक गरेर मैले चेन्ज गरेर David Rajan memorial school राखेका छौँ।
David Rajan memorial international school राख्नुभयो।
र यो पनि चाहिँ के भन्छन् भने तपाईँलाई मेमोरियल स्कुल किन दिने भनेर मलाई सोधिएको थियो। मैले भने यस्तो यस्तो हो, त्यसमा जसले लगानी गर्यो, जसले त्यत्रो 4 करोड 5 करोड पैसा दिएर स्कुल बनाइदिएको छ, त्यसर्थ मैले यसरी राख्न परेको हो भन्दा
अब यो स्कुलमा चाहिँ त्यस्ता बालबालिका छन् कि छैनन्, यहाँले क्लियर हुनु
हामीसँग द्वन्द्व पीडित बालबालिकाहरू पढेर पढेर निकालिसक्यौँ हामीले सर, हामीसँग बच्चा छैन।
छैन।
द्वन्द्व पीडितमा परेको बच्चा हामीसँग अब एकजना भन्दा बच्चा छैन हामीसँग।
तिनीहरू अहिले पास भइसक्यो एकजना।
एकजना बच्चा छ निशा कोइराला।
उहाँ कहाँको हुनुहुन्छ?
उहाँ चाहिँ कहाँको हो मलाई थाहा छैन, बच्चा छ।
एकजना।
एकजना बच्चा छ निशा कोइराला। बाँकी बच्चा सबै हामीले निकालिसक्यौँ, सबैलाई ब्याचलर पास गरेर हामीले आउट गरिसक्यौँ।
उहाँले उच्च शिक्षाहरू
र म मिडियामा आएँ सर। म मिडियामा किन अहिले आएँ भन्दा मसँग द्वन्द्वको बच्चै छैन। अब कसले कसलाई आकार नाम गर्ने, अब गरे मलाई गर्ने हो। अब मैले हजारौँ राजा जन्माइसकेको छु, मलाई गरेर के हुन्छ?
अब जब मिडियामा तपाईँ अब एक्सप्लोर हुन थाल्नुभयो, सरकारको रवैयाप्रति तपाईँले टिका टिप्पणीहरू गर्न थाल्नुभयो, यसले त फेरि भोलि दीर्घकालीन असर गर्ला नि तपाईँलाई, गर्दैन र?
मलाई गरेर केही असर हुँदैन। योभन्दा पहिला पनि तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, जसले म माथि अपमान गर्छ, जसले मलाई निगरानी गर्छ, जसले मलाई यातना दिन्छ, उसैलाई पछाडि अप्ठ्यारो पर्छ, होइन? त्यो मैले पहिला भनेको थिएँ।
किन राजनीतिक छत्र छाया छ तपाईँलाई?
त्यसकारण म राजनीति गर्छु, के को छत्र छाया, म राजनीति मजाले गर्छु।
कुन पार्टीमा आबद्ध हुनुहुन्छ?
म नेपाली काङ्ग्रेसमा।
अहिले नेपाली काङ्ग्रेसको कुन चाहिँ तहमा बसेर काम गर्नुभएको छ, केही छ अहिले करेन्ट?
म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुँ। म नेपाली काङ्ग्रेसको आधिकारिक व्यक्ति पनि हुँ। म नेपाली
कस्तो आधिकारिक, त्यसलाई क्लियर गर्नु।
काङ्ग्रेसको केन्द्रीय सदस्य लडेपछि आधिकारिक होइन।
अहिले केन्द्रीय सदस्य हुनुहुन्छ कि हुनुहुन्न?
म केन्द्रीय सदस्य छुइनँ, तर म चुनाव लडेँ नि त।
केन्द्रीय सदस्य लड्नुभयो,
म त गिरिजा प्रसाद कोइराला पार्टी सभापति हुँदा उहाँको इलेक्सनमा चुनाव लडेँ नि त। म त गिरिजा प्रसाद कोइरालाले चाहिँ तपाईँको चाहिँ समानुपातिकमा मेरो नाम दिनुभयो, दुईपल्ट चुनाव गरे पार्टीले, होइन? पार्टीले पठायो। म नेपाल महिला सङ्घको केन्द्रीय सदस्य, म क्रियाशील सदस्य, त म नेपाली काङ्ग्रेसको के पद भए मात्रै हो त जिम्मेवारी मान्छे?
त्यहाँ पुगेर लड्नुभयो, तर त्यो खालको पोजिसन तपाईँले प्राप्त गर्न सक्नु भएन, त्यहाँ पराजित हुनुभयो। र अहिले तपाईँ क्रियाशील कतिको हुनुहुन्छ?
त्यो यस्तो थियो, क्रियाशील छु म, मलाई क्रियाशील छु म, काङ्ग्रेसप्रति कपदाई भएर काम गर्छु।
यही राजनीतिक तह, यही राजनीतिक छत्र छाया या राजनीतिक एउटा आडले चाहिँ तपाईँ विभिन्न संस्थाहरू सञ्चालन गरिरहनु भएको छ, त्यसले गर्दा सहज भएको छ हो?
त्यस्तो होइन सर। म एउटा कुरो के भन्न चाहन्छु भने म नेपाली काङ्ग्रेस भए बापत मैले यातना चाहिँ पाएको छु, तर नेपाली काङ्ग्रेसले राजन विश्वकर्माप्रति संरक्षण कुनै दिन सेकेन्ड शब्ददेखि लिएर कुनै केही गरेका छैन।
यातना पाउनुभयो। राजनीतिक दलमा लागेका उपल्लो तहका नेताहरूलाई पनि तपाईँको चाहिँ एउटा पार्टीबाट या भनौँ विभिन्न दलबाट चाहिँ त्यस्तो खालको चाहिँ व्यवहार हुन्छ
हुँदो रहेछ, देखिएको छ,
भनेपछि यहाँ त पीडित राजनीतिक कार्यकर्ता पर्नुभयो नि होइन?
हुँदो रहेछ, देखिएको छु मैले। किन देखेको छु भन्दा तपाईँहरूले अहिलेसम्म हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसमा विभाग गठन गरेका छ, विदेशी विभाग, वैदेशिक विभाग, विदेशी विभाग गठन गरेका छ काङ्ग्रेसले। त्यसको संयोजक को हुन्छ भन्दाखेरि तपाईँको चाहिँ विद्वान ठुल्ठुला जो मान्छे तपाईँको चाहिँ 35 वर्ष विदेश बसेर फर्केर गएको छ, त्यो मान्छे विदेश विभागको प्रमुख हुन्छ। त्यो मान्छे संसारका विदेशका चाहिँ तपाईँको एमएसीमा गएर चाहिँ तपाईँको चाहिँ सारा गरेर पैसा ल्याउँछ, ऊ धनी हुन्छ, ऊ खान्छ, नाता गोतालाई धनी बनाउँछ, सारा गर्छ, पार्टीलाई बेला बेला दिन्छ, उसलाई त्यस्ता ठाउँमा पुर्याइन्छ, त्यसको संरक्षण गर्छ काङ्ग्रेसले।
त्यो पुर्याउनु के, त्यसमा आपत्ति, यहाँको आपत्ति किन?
मेरो आपत्ति किन? किन गरिबका नाममा पैसा ल्याउने, किन महिलाको नाममा पैसा ल्याउने, किन दलितका नाममा पैसा ल्याउने, किन बालबालिकाको नाममा पैसा ल्याउने? उसकै नाममा ल्याओस् भन्ने मेरो कुरा, काङ्ग्रेसकै नाममा ल्याओस् मेरो कुरा, एमालेकै नाममा ल्याओस् मेरा कुरा, माओवादीकै नाममा ल्याओस् मेरो कुरा।
भनेपछि विभिन्न व्यक्तिहरूका नाममा या भनौँ विभिन्न स्रोतहरू देखाएर पैसा ल्याइन्छ, त्यो दुरुपयोग गरिन्छ, दुरुपयोग गरिन्छ भने
किन प्रयोग गरिन्छ बालबालिका? किन प्रयोग गरिन्छ दलित महिला? किन प्रयोग गरिन्छ गाउँका ग्यास सुत्ने बालका झोपडीको फोटो किन हालिन्छ?
अब यो यही प्रक्रियाले अगाडि बढ्ने हो भने त यहाँलाई त भोलिका स्टेपहरूमा त अप्ठ्यारो आउन सक्छ नि, सक्दैन र?
आएर पनि फेस गर्छु नि म, सक्छु नि म।
त्यस्तो अदृश्य शक्ति के छ यहाँसँग?
छ नि, किन छैन? मसँग टोपी छ नि, मसँग एनर्जी छ नि, मसँग तागत छ नि, मैले गर्छु नि, मैले बुझिएको छु नि, म त्यो लेभलको मान्छे हो नि त, मैले सब कुरा देखेको छु नि त, म त सब कुरा देखेको छु, म त त्यहीँ छु नि त। को मान्छे कसका लागि प्रयोग हुन्छ, कसले कसलाई प्रयोग गर्छ, को कसलाई बेचिरहेछ, कसले कसलाई प्रयोग गरिरहेछ, कसले कसलाई चाहिँ के के गरिरहेछ भन्ने त मलाई थाहा छ नि त मेरो देशको बारेमा त।
ओके, अब त्यसो भए भनिदिनुहोस् कि यो स्कुल जुन तपाईँले डेभिड राजन डेभिडको नाम आफूसँग जोड्नुभयो, राजन मेमोरियल इन्टरनेसनल स्कुल जुन बुढानीलकण्ठमा यहाँले सञ्चालन गर्छ, अहिले 300 जना विद्यार्थीहरू यहाँ पठन पाठन गरिरहेका छन्।
हजुर,
यो स्कुलमा पढ्नको लागि अब के छ, जस्तो अरू सरकारी स्कुल जस्तै निजी स्कुल जस्तै यसमा शुल्क, सशुल्क, निशुल्क, यसमा के छ प्रावधानहरू के छ त?
यो स्कुलमा के भनिएको थियो भने सबैले थाहा पाउने कुरा हो, सबैले जानकारी पाउने कुरा हो। उहाँ डेभिड जन रक्स हो। उहाँले के भन्नुभएको थियो भने मेरो 6 वर्षको कार्यकालमा मलाई उहाँले तेरो बच्चापनको इन्टरभ्यू मलाई लिनुभएको थियो। उहाँले मैले लिएको थिएँ, लिँदा मैले इन्टरभ्यू दिएँ। हेर्नुहोस्, मेरो इन्टरभ्यूको ट्रान्सलेटर कसले गरेको भन्नुहुन्छ भने मेरै संस्थाका बच्चा रन्जु घिमिरे, ईश्वर घिमिरेले गरे। बच्चा त्यति बेला 4-5 क्लासमा पढ्थे त्यति बेला।
धेरै तपाईँको एकदमै ट्यालेन्ट थियो
तिनीहरू 4-5 क्लासमा पढ्थे। तिनले लिएका त तिनले मलाई त कति थिइस् है बच्चामा, तेरो के थियो इच्छा भन्न तँलाई भन्दाखेरि मैले के भने भने म पढ्न भनेर, म खोटाङमा जन्मेको हो, पढ्न भनेर म गएको स्कुल एक दिन। त्यो पढ्न जाँदाखेरि आज रेडियो नेपालमा कार्यक्रम चलाउँछिन् बबिता बस्नेतले, सञ्चालिका कार्यक्रम चलाउँछिन्। मलाई गाह्रो हुन्छ बेला बेलामा। म उनीसँग स्कुल गएको थिएँ, तर उनको र मेरो घरसँगै बबिता बस्नेत हो उहाँको नाम।
बबिता खनालसँग।
तर उहाँ चाहिँ छेत्रीको छोरी हुनुभयो, पढ्न पाउनु। मलाई चाहिँ त्यहाँ पढ्न दिएको थिएन। त्यति बेला मलाई मास्टरले कुटेर निकालेको थियो, मैले पढ्न पाएको थिइनँ, म पढेको छैन। तर म आज स्कुल खोलेको छु।
पीडा छ,
यो स्कुल राजन विश्वकर्माले खोलेको स्कुल हो। यो स्कुल चलाउन नदिनका लागि नेपाल सरकार, बुढानीलकण्ठ नगरपालिका सक्रिय भएको छ। तर देशभरिका म नेपालीहरूसँग अनुरोध गर्छु, मेरो स्कुल बचाइदिनुहोस्,
यो कठिन
मेरो स्कुल बचाइदिनुहोस्। म माथि के भनिएको छ भने तिमीहरू जस्ता दलितले बोर्डिङ स्कुल चलाउने हो भनेर यो किताब डस्टबिनमा हालिदिएको छ जिल्ला शिक्षा कार्यालयको
जिल्ला शिक्षा कार्यालय
सुरेश घिमिरे भन्ने मान्छेले,
त्यहाँको कर्मचारी हुनुहुन्छ।
कर्मचारीले, बोर्डिङ शाखाको अधिकृतले तँ जस्ता दलितले स्कुल चलाउने हो भनेर मलाई यो किताब डस्टबिनमा हालेको छ। तर त्यति बेला उसले यो हेर्नु पर्थ्यो, वास्तवमा मलाई नहेरेर उसले यसलाई हेर्नु पर्थ्यो। के शिक्षा पनि दलित हुन्छ? म हिजो पनि स्कुल पढ्न पाइनँ, म शिक्षाबाट वञ्चित भएँ। आज मैले स्कुल खोल्दा पनि यो पीडा, यो यातना पाउनुपर्छ भने म अन्तर्राष्ट्रको अदालतमा उभिन सक्ने क्षमता र खुबी छ मसँग। कसले के गर्छ मलाई? गोली हान्छन् भने I am okay.
धैर्य गर्नुहोस्, तपाईँसँग त्यो शक्ति छ। आफूलाई कमजोर भन्दा पनि तपाईँले बलियो बनाउनुहोस्। त्यो तपाईँको लागि भोलिको दिनमा अझ एउटा ठुलो अस्त्र बन्न सक्छ। यो शिक्षामा यस प्रकारको विभेदले यहाँलाई कतिको अगाडि बढ्नको लागि अझ एउटा शक्ति मिल्यो?
म तपाईँलाई अनुरोध गर्छु, एउटा कुरा भन्छु, मैले जो मान्छे अप्ठ्यारोमा पर्यो, मलाई थाहा थिएन बच्चा दलित हुन्छ कि गरिब हुन्छ कि धनी हुन्छ कि, मलाई थाहा थिएन म दलित हो कि बच्चा दलित हो कि। म अन्यलमा परेँ, त्यो बेला गर्नै पर्थ्यो। मैले राम्रै खालको गर्न पर्ने राम्रो मान्छेसँग सल्लाह लिएर गरेको हो, यो कसैको दबाबमा करकाटमा परेर गरेको होइन। यो मलाई गिरिजाप्रसाद कोइरालाले गर्नुपर्छ भने मैले गरेँ, के हुन्छ मैले गरेँ होइन। तपाईँहरूले भनिसक्नुभयो उकाल्नलाई, मलाई गर्न लाए, मैले गरेँ। पार्टीले हराएको काम मैले गर्नुपर्छ भनियो, गरियो। तर म अनुरोध के गर्छु भने मैले हुर्काएको बच्चालाई नेपाल सरकारका कर्मचारीहरू दलित बनाउन खोज्छन्। ऊ त पीडित पो हो त, गरिब पो हो त, तर दलित त होइन नि। मेरो बच्चा ईश्वर घिमिरेले राजन विश्वकर्माको संरक्षणमा हुर्के भन्दैमा राजन विश्वकर्मा भएको उसबाट वंशबाट नागरिकता म बनाउँदिनँ भन्दा नागरिकता नदिने भयो सिडिओले।
सबै
मैले फोन गरेर भने तेरो हिम्मत छ भने बनाएर देखाइदिए, राजन विश्वकर्माको म स्वीकार्छु, तर तँसँग स्वीकार्ने क्षमता छ भनेर मैले फोनमा फकारेपछि अनि त कस्तो खालको हाइमे डर लाग्यो भने मलाई भने मैले भने पञ्चायतकालमा एक एक हिसाब किताब गरेर राखेको छु, मान्छे मैले चिनेको छु। बहुदल आएपछि पनि तिनै पञ्चेहरू नै कर्मचारीहरू अहिलेसम्म चाहिँ हालिमाली गरेर आएको छ, मलाई राम्ररी थाहा छ। तर म एक दिन प्रचण्डले हतियार उठाउने होइन, एक दिन मैले हतियार उठाएँ भने चाहिँ नेपालमा खतरा होला नि भनेर भनेपछि ईश्वर घिमिरेले नागरिकता पाएको छ। हेर्नुहोस्, भनिसकेपछि कस्तो हो कन्सेप्ट।
भनेपछि बच्चाहरू जो संरक्षण दिएका बच्चा छन् तिनीहरूलाई पनि दलित बनाउने प्रयास नै गरियो।
प्रयास राम्ररी गरेका थिए, असाध्यै गरिया छ, असाध्यै गरेका छन्। कि तपाईँ सोच्नुहोस् कि मैले पढाए बापत मैले संरक्षण गरेको रन्जु घिमिरेले नर्स पास गरेका छ, उसले त्यो टिचिङ हस्पिटलमै बढस गरेर बसेर पढेकी हो, त्यो केटीले अहिलेसम्म जागिर पाएको छैन।
दलित भएकै नाताले,
दलित भएका नाताले। अनि दलितप्रति यति ठुलो घृणा छ नेपालमा।
मैले एउटा कुरा यहाँनिर अलिकति क्लियर गरिदिनु, किन क्लियर गर्नु अति आवश्यक छ। ती बच्चाहरूका बाबुआमा चाहिँ अथवा संरक्षण गर्ने व्यक्तिहरू थिएन, उनीहरूकै एउटा वंशजको नागरिकता पनि
छन् छन् उनीहरूको त अब मबाट हुर्किसकेको होइन, पाउँछन्, वंशजकै नागरिकबाट पाउँछन्। हामी चाहिँ त्यो बेलामा एउटा के थियो कन्सेप्ट भने दलित भनिसकेपछि माओवादीले छुँदैनन् भन्ने त्यस्तो खालको सिस्टम थियो र त्यो त्यस्तो खालको क्राइटेरिया बनाइएको थियो त्यो बेलामा।
ए ए ए ए त्यो द्वन्द्वकालीन समयमा
सिचुएसन अनुसारले काम गर्ने नै हो सर। द्वन्द्वकालीन समयमा सबैजनालाई चाहिँ दलित बनाइएको थियो सर। म तपाईँलाई एउटा कुरा भन्नै पर्छ हामीले है,
ए त्यो त्यही नामबाट चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाइएको थियो।
नभए यो संस्थाको नाम यो मेरा रहरले हो र। म त यति बेला 3 चोटि मन्त्री हुने मान्छे, 3 चोटि मन्त्री हुन्थेँ म। नेपालमा इतिहास मैले राख्थेँ, म कुन कुराबाट वञ्चित भएको छु, 3 चोटि मन्त्री हुन्थेँ।
दलितै कारण हुन्।
तर म यो संस्थाका कारण, यो बच्चाका कारण
त्यसले कति पीडा दिन्छ आफूलाई?
मलाई पीडा दिँदैन। त्यो बेलाको अवस्थालाई सम्झिँदाखेरि मलाई पीडा दिँदैन, मैले जे गरेँ ठिक गरेँ। त्यो बेला मैले एउटा मन्त्री रोजेर, एउटा केन्द्रीय सदस्य रोजेर, एउटा सभासद रोजेर यो काम नगरेको भए आज म यो ठाउँमा आउँदिनँ। त तपाईँले पनि मलाई सोध्नुहुन्न थियो। म जस्ता सभासद त आइरहेको छन् यहाँ, म जस्ता मान्छे आउँदैनन् यहाँ, सभासद धेरै आउँदैनन् र मन्त्री धेरै आएको छैनन्।
धेरै आउँछ,
हेर्नु त छापछापी बाल्टिमोरमा हेर्नुहोस् त, सब मन्त्रीहरू, सांसदहरू, नेताहरूका घर घरमा चारेका, ल हेर्नुहोस् त यहाँ माइत मामालाई गए जस्तो गरेका, बुझ्नुभयो?
त्यो पनि सही नै हो।
तर म त त्यसरी चार्दिनँ नि, मलाई कसैले बस्न दिँदैन नि त्यसरी। र यो आज म यो संस्थाप्रति पनि म आफू गौरवमानी शक्तिशाली ठान्दछु।
गौरवशाली।
त्यस्तो बेलामा मैले सेक्रिफाइस गरेर यो संस्था चलाएको हो।
आफूलाई कता पछि परे जस्तो चाहिँ अनुभूति हुँदैन?
पछि परे जस्तो अनुभूति चाहिँ होइन, मलाई पछाडि पारे भन्ने अनुभूति त मलाई कतै कतै अनुभूति त्यस्तो फिल हुन्छ। तर जे गरेँ म सही ठाउँमा बसेर मैले सही काम गरेँ भनेर मलाई आफूलाई घमण्ड चाहिँ आउँछ है।
गर्व पनि घमण्डी हुनुहुन्छ अलिकति।
म थोरै घमण्डी छु यार, म झुक्न सक्दिनँ। म मेरो यो बच्चादेखिको बचपनदेखिको म झुक्न सक्दिनँ।
भावनात्मक संवेग पनि तपाईँमा अलिकति अनुन्याश्रित सम्बन्ध छ तपाईँसँग, छिटो नै तपाईँ चाहिँ संवेगमा बग्नुहुन्छ अनि छिट्टै एउटा
त्यो त धर्मै रहेछ यो समाजसेवीको, यो के रहेछ भने धर्म रहेछ क्या। यो समाजसेवी भइसकेपछि रोकिँदो रहेनछ केही पनि क्या, यो अगाडि सलल बग्दो रहेछ सब। अब यो एकदमै यो कता ढुक्ने कता के गर्ने भन्ने कुरो कसैले हुत्याउनु पर्दो रहेछ, कसैले लिएर नाली खनाइदिनु पर्दो रहेछ। यो त्यस्तो हो कसले गर्दा भन्दा कामले हो नि त सर। अझ त्यो भित्र त्यहाँ गइरह्यो भने त सायद गाह्रो हुन्छ।
अब यो डेभी राजन मेमोरियल इन्टरनेसनल स्कुलको फाउन्डर प्रिन्सिपल अनि नेपाल दलित महिला उत्थान केन्द्रको चेयरपर्सन 2001देखि यो संस्थामा हुनुहुन्छ, चेयरपर्सन हुनुहुन्छ।
यस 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 यस।
2006देखि एउटा स्कुलको फाउन्डर प्रिन्सिपल हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ र 4 पटक यो चौथो पटक अमेरिका भ्रमणमा हुनुहुन्छ। अरू कतिवटा देशहरू घुम्नुभयो यस्ता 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 काम लिएर?
अब मैले राम्रो जति देश घुमिसकेँ, नराम्रो देश जानु नै छैन सर।
कतिवटा देश घुम्नुभयो?
खै अब युरोपका देश सबै घुमिसकेँ, अस्ट्रेलिया भन्ने चिज घुमिसकेँ, लन्डन भन्ने देश पनि घुमिसकेँ, अब तपाईँको चाहिँ यो क्यानाडा भन्ने पनि घुमिसकेँ, अमेरिका नि घुमे, योभन्दा अर्को केही छ त त्यस्तो?
स्वर्गको अर्को टुक्रा
ब्राजिल पनि पो गयो सर।
अब अमेरिका भ्रमणमा अब हामी यतापट्टि प्रवेश गरौँ होइन। हाम्रो मुख्य एजेन्डा यो पनि थियो। जस्तो यहाँ चौथो पटक अमेरिका भ्रमणमा आउनुभयो, न्युयोर्कमा हुनुहुन्छ, यो विश्वकै सम्राट राज्य भन्छन् यसलाई, सम्राट सहर भन्छन्। विशेष के कारणले आउनुभयो यहाँ अमेरिका?
म अहिले आएको उद्देश्य के हो भन्नुहुन्छ भने सर, म अहिले चाहिँ यो भूकम्प आएदेखि यता चाहिँ म मेरो संस्थामा स्कुलमा एकदमै नराम्रो अप्ठ्यारो अवस्थामा छु के सर। म एकदम आर्थिक रूपमा म एकदमै जिरो लेभलमा आइसकेको छु।
आर्थिक रूपमा अलिकति
म तपाईँहरूलाई भन्दिनँ,
होइन, एउटा कुरा मैले जोड्न चाहेँ, भुइँचालोले के तपाईँलाई असर गर्यो?
त्यत्रो भूकम्प आएको त मेरै लागि आयो जस्तो लागिरहेछ मलाई। आउनु त सबैको लागि आयो, अरू मरे, हामी मरेका छैनौँ होइन, धेरै मान्छे मरे, दुःख लाग्दो कुरा, हामी मरेका छैनौँ, तर हामीले सहयोग पाएनौँ क्या। त्यहाँ भूकम्प आइसकेपछि हामीले साँचेका पैसादेखि लिएर हाम्रा चाहिँ स्कुलमा भरिभराउ त्यत्रा विद्यार्थीहरू पनि यो पाखामा भिरमा राजन विश्वकर्माको स्कुल लडिहाल्यो, अब के गर्ने भनेर सब बच्चाहरू पनि फिर्ता लानेदेखि लिएर सबै कुरा चाहिँ तपाईँको चाहिँ म माथि खनिएपछि म जिरो लेभलमा आएँ।
सबै विपत्ति आफैमा आइआयो जस्तो लाग्यो मलाई।
हेर्नु है, मसँगै आयो। अनि म त एक वर्ष ठप्पा भएर बसेँ, हेर्नुहोस् बारीमा बसेको म एक वर्षसम्म म खेतमा बसेँ। तर खेतमा मैले मेरो बच्चालाई घर बनाएर राखेँ, बाँसको घर। नपत्याए तपाईँहरूले माननीय सभासद गगन थापालाई सोध्नु होला, मेरो कस्तो बुद्धि मेरो, जो कि गगन थापा त्यसको देशको त्यही क्षेत्रको सांसद, त्यत्रो देशको मान्छे, त्यत्रो संस्थामा आपत आइपर्दाखेरि तँलाई के भयो भनेर नसोध्ने मान्छेलाई म अर्काका देशसँग रुई गरेर मागेर बासा घर बनाउँदा पनि फेरि त्यो घर उद्घाटन गर्न गगनलाई नै लगेछु। त्यसले चाहिँ मलाई अलिक कता कता अहिले चाहिँ होइन, म के त्यति बेला मेरो के, म को हो र, के भएछ मेरो दिमाग,
होइन, मान्छेले कुनै कुनै बेला गल्ती गरे पनि त्यसलाई प्रायश्चित गर्यो भने त्यो मान्छे सर्वश्रेष्ठ हुन्छ नि, सायद त्यो अनुभूति भयो।
अहिले मलाई त्यस्तो फिल भएको छ। मैले किन गरेँ त्यस्तो, एक वचन सोधेको छैन। मेरो सांसद हो नि त, म समानुपातिको हो, प्रत्यक्षको, मेरो सांसद हो नि त। मैले अहिले पो मलाई फिल हुन्छ है, तर हामीलाई सहयोग कसैले एउटा केही सहयोग गरेका छैनन् भूकम्प आउँदा।
अहिलेसम्म तपाईँहरू कसरी चल्नु भएको छ त? तपाईँहरूको स्रोत के हो? विद्यार्थीहरूबाट सङ्कलित रकमै हो कि के हो?
हो सर, अब ट्यागमा आउनुभयो सर तपाईँ। यो कुरा चाहिँ मैले पनि कसैलाई सोध्दैछु।
कसलाई सोध्दै हुनुहुन्छ?
23 वर्ष भयो मैले संस्था चलाएको, 23 वर्ष भयो मैले संस्था चलाएको, स्कुल चलाएको, तर मलाई न त कुनै विदेशी आएर तँलाई एक महिनाको खाना खुवाइदिन्छु, एक महिनाको तलब दिन्छु भनेर न कुनै विदेशीले मलाई पैसा दियो, न कुनै नेपालीले दियो मलाई।
हजुर, प्रिन्सिपल हुनुहुन्छ।
तर
डेभिडले धेरै तपाईँलाई वर्षौँ वर्ष पुग्ने पैसा छोडिदिएर गएको छ कि?
म तपाईँलाई एउटा कुरा भन्छु, प्लिज प्लिज, मेरो डेबिट बाँचिदिएको भए, हाम्रो डेबिट बाँचिदिएको भए, उहाँको एउटा परिकल्पना थियो, राजन म राजन कलेज खोलिदिन्छु तँलाई, म राजन कलेज खोलिदिन्छु, राजन स्कुल राजन कलेज खोलिदिन्छु, म तेरो इच्छा पुरा गरिदिन्छु चाहिँ मलाई उहाँले भन्नुभएको थियो, खोलिदिनुहुन्थ्यो। म तपाईँलाई एउटा साँच्चै भन्नुपर्ने कुरा भनिदिन्छु कि नेपालका स्वशासी सामन्तीहरूलाई हामीले भन्नै पर्ने हुन्छ, एक थरी यस्ता मान्छे छन् कि त्यो डेबिट त मेरो स्कुल बनाउने एग्रिमेन्ट गरेको 2 महिना 3 महिनामा डेबिट बित्नुभयो। डेबिट बितिसकेपछि त तिनीहरू त मलाई त पैसै नदिनेमा पो पुगे त। नेपालीहरू त अस्ट्रेलियाले दिएको पैसा नै बेचेर खाने पुगे, खाए पनि नदिने भए। म त छक्क परेँ। अनि तर मैले के भने मलाई एउटा मान्छेले फोन गरेर भनेको थियो, त्यो मेरो बाउको पैसा हो, मेरो खुसी हुन्छ, तँलाई हामी स्कुल बनाउन दिँदैनौँ, तेरो स्कुललाई नदिने, हामी ब्लु स्काई स्कुललाई दिन्छौँ भन्यो मलाई। म कहाँ छस् भनेको एयरपोर्टमा भन्यो। मैले भने हेर्ला तेरो तैँले बनाउँछस् कि तेरो ब्लु स्काईले बनाउँछ कि मैले बनाउँछ त मलाई पो थाहा छ त भने। मेरो पालो तुरुन्त आएर मैले एउटा वकिललाई सोधिहालेँ, एउटा मान्छेले यसो बनाऊ, मेरो पैसा डोनर मरिहाल्यो, अब यस्तो यस्तो हुने म के गर्ने भनेको, राजनजी त्यो तपाईँको हातमा छ भने। अनि मैले छिटो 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 गरेर मैले स्कुल बनाएर अब सबै पैसा नपाएँ, केही पैसा पाएर स्कुल बनाएँ, मैले त जितेँ नि त।
अब स्रोत के हो? यो क्लियर, एकदम क्लियर स्ट्रेट जानुहोस् न।
अब मसँग स्रोत छैन, तपाईँहरूलाई म भनिदिन्छु।
स्कुल कसरी चल्नु भएको छ अहिले?
तपाईँले अदृश्य शक्ति छ त भन्दै हुनुहुन्छ, किन हो?
सम्भवतः हामीले त्यो आकलन गऱ्यौँ किनकि तपाईँ उनी एउटा पार्टीमा आबद्ध हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ भन्नुभयो र फेरि स्कुल यसै चलिरहेको छ, तपाईँलाई कहीँबाट सहयोग छैन, तर पनि बच्चाहरू पढिरहेका छन्, अगाडि बढिरहेका छन्, तपाईँले संरक्षण दिइरहनु भएको छ। यो एउटा
तपाईँको त मेरा बच्चा मात्रै त्यो स्कुलमा पढेका छैनन्, सम्पूर्ण काम गरेर खाने मजदुर गरिबको बच्चा मैले पढाएको छु, एक रुपियाँ पैसा नदिई। बाह्र स्कुल अहिले चलिरहेको छ। हेर्नुहोस्, म मान्छे कि धनी रहेछु, पैसा कि धनी होइन रहेछु।
मनको धनी,
हेर्नुहोस्, म अझै पनि धन्यवाद दिन चाहन्छु। वर्षौँ दिनसम्म तलब नथाप्दा अनि मेरा टिचरले मलाई केही भनेन होइन, मलाई सहयोग पनि गरेकै हुन् मान्छेले।
तलब नदिँदा पनि खुसी हुने।
एकै उनीहरू स्कुल चलाउँछन्, उनीहरू चलाउँछन्, मलाई त कहाँ अब मदरले केही भन्यो भने, मदर बिरामी भयो भने मदरको प्रेसर छ के छ भन्छ मलाई।
तर एउटा कुरा त यहाँ अब राज खोल्नै पर्यो नि त, तपाईँ न्युयोर्क आउनुभएको त ती डोनरहरूलाई सम्मान गर्न आउनुभएको रे नि।
होइन सर, त्यो त तपाईँ त कहाँको कुरो लिएर अहिले एकैचोटि डोनरमा आउनुभयो। म तपाईँलाई एउटा कुरा भनिदिन्छु,
भन्नुहोस् प्लिज।
अमेरिकाबाट राजनले कति पैसा ल्याइ भन्ने खालको कुराहरू भोलि मान्छेहरूलाई आउनुपर्छ।
गुपचुपमै छ कि
अब गुपचुपमा छ कि केमा छ मलाई थाहा छैन, तर मलाई एउटा सानो मेरा लागि सानो सहयोग हो, उनीहरूका लागि पनि सानो सहयोग हो, तर मिडियाका अगाडि र देख्ने र समाजको अगाडि ठुलो सहयोग किन हो भन्दा समाजको आँखा ठुलो हुन्छ, मिडियाका त झन् आकाशभन्दा ठुलो आँखा हुन्छ होइन र? त्यो चाहिँ के हो भन्नुहुन्छ भने मलाई लाग्छ।
यहाँलाई त्यस्तो लाग्छ र?
अनि एउटा के हो भन्नुहुन्छ भने शेर्पा सोसाइटीले मलाई 1203 रुपियाँ कि कति रुपियाँको पैसाको मलाई कलेक्सन गरेर दिँदै हुनुहुन्थ्यो, तर मैले त्यो पैसा चाहिँ बोकेर जान मिल्दैन, म अध्यक्ष भएको नाताले त्यो पैसा बोकेर जान मिल्दैन, झोलामा हालेर लानु नि मिल्दैन, हाम्रो ब्याङ्क खाता दिनुपर्छ भन्ने मेरो कुरा थियो।
मिल्दैन। के गरेर लाने त्यसलाई? झोलामा हालेर लाने? ए ए ए
अनि मैले सोसाइटीसँग के सल्लाह गरेँ भने मैले यसरी लिएर गएँ भने मेरो बोर्डमा मेरो शङ्का उपशङ्का दुनियाँ हुन्छ, त्यसरी लान मिल्दैन भनेपछि उहाँहरूले मलाई पैसा उठाएर चाहिँ पछि घर चाहिँ शेर्पा सोसाइटीले चाहिँ मिडियै राखेर कार्यक्रम गरेर पैसा दिए। उहाँहरूले यति ठुलो ऊ बनाऊ चेकको ऊ बनाएर लिएर जानुभएको रहेछ, चेक बनाएर त्यो चेक बनाएर लानुभएको रहेछ।
त्यो ड्राफ्ट
त्यो मेरा घरमा अहिले ढोका झुलिरहेको छ। यति ठुलो इज्जत भएको छ कि पैसा त अमेरिकाबाट आएको रहेछ त, मदरले नभनिकन रहेछ र त भने अहिले त्यो देखेर क्या हामीलाई। अनि म त एकदम उनीहरू धन्यवाद दिन्छु क्या। यसरी आधिकारिक दिएका मान्छेहरूले आधिकारिक रूपमा हामी गयौँ भने राम्रो हुन्छ। र हाम्रो जनसम्पर्क समितिले पैसा त्यहीँ कार्यक्रम गरे, त्यहीँ उठाए खगेन्द्र जीसी सरले, सबैजनाले जे जति हुन्छ आफ्नो रगत पसिना बगाएका केही गरेका परिश्रम पुऱ्याएका पैसा सानो भुती राखेर उहाँहरूले दिनुभयो। त्यो पैसा मैले लगेर मेरो चाहिँ बोर्डमा लगेर झोलै खनाएर सबै जताको ततै लगेर देखाएर अनि हामीले खर्च गऱ्यौँ। त्यसर्थ म अहिले किन आएँ त भन्दा यस्ता मान्छे पनि त रहेछन् नि हौ अमेरिकामा त।
मनकारी मान्छे
यत्रो संस्थालाई यसरी गर्नु भनिसकेपछि त यस्ता मान्छे पनि रहेछन् भनेर म आज तिनै बालबालिकाका नामबाट, त्यो स्कुलको नामबाट, संस्थाको नामबाट म एउटा उहाँहरूलाई सम्मान स्वरूप मानार्थ सदस्यको सर्टिफिकेट म चाहिँ उहाँहरूलाई बाँड्न भनेर एउटा सम्मान कार्यक्रम लिएर आएको
आउनुभएको छ।
छु।
यो कार्यक्रम पर्सि शनिबार, भोलि शनिबार हुँदैछ।
यो कार्यक्रम भोलि शनिबार 9 बजी हुँदैछ सर। मैले उहाँहरूलाई गर्दैछु,
अब सबैलाई निम्ता पनि गर्नु
मैले निम्तो गर्दैछु। खगेन्द्र जीसी सर, मैले तपाईँको फोनमा कुरा गर्न पाएको छैन, तपाईँ जसरी भए पनि भोलि 8:30देखि 9 बजीभित्र आइदिनु होला। तपाईँलाई एकदम मुरी मुरी धन्यवाद। र मैले विमला हमाललाई मुरी मुरी धन्यवादका साथ तपाईँलाई चाहिँ म निम्तो गर्छु, तपाईँ भोलि आइदिनु होला प्लिज, तपाईँ जसरी पनि आइदिनु होला, तपाईँकै घर छेउको कार्यक्रम हो।
पर्यो।
र डाक्टर कमल पाण्डेलाई म निम्तो गर्छु, तपाईँ जसरी पनि आइदिनु होला। र हाम्रो अमेरिका नेपाल जनसम्पर्क समिति परिवार सबैजनालाई म निम्तो गर्छु, तपाईँहरू आइदिनु होला। रोटरी क्लब परिवारलाई निम्तो गर्छु, तपाईँहरू आइदिनु होला। शेर्पा सोसाइटी सबै परिवारलाई निम्तो गर्छु, तपाईँहरू आइदिनु होला। र मलाई चिन्ने पनि नचिन्ने पनि सबैले मलाई आज तपाईँहरूले चिन्नुभयो। तपाईँहरू अमेरिकाका न्युयोर्कभित्र रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भोलिको कार्यक्रममा आइदिनु होला र म तपाईँहरूसँग प्रत्यक्ष रूपमा भेट गर्न चाहन्छु। मेरो कार्यक्रममा तपाईँहरू आइदिनु होला। हवस् त, धन्यवाद। जय नेपाल।
अब यति भन्नुभयो नि, यति भन्दा भन्दै एउटा कुरा मलाई सोध्नु मन लाग्यो कि जस्तो यसै गरी तपाईँले मनकारी मनहरू फेला पार्नुभयो अमेरिकाको न्युयोर्कमा, र मनकारी मनहरूलाई एउटा जेवानी हामीलाई, यी बालबच्चाहरूलाई, यी अबोध महिलाहरूलाई, दलित महिलाहरूलाई सहयोग गर्ने हातहरूलाई कमसेकम हामीले पनि अलिकति उत्प्रेरणा दिनुपर्छ, उहाँहरूको आशीर्वाद उहाँहरूलाई प्रदान गरिदिनुपर्छ भनेर तपाईँ एउटा बिचको व्यक्ति बनेर आउनु भएको छ।
भन्नुहोस्।
यस्तै गरी कतिवटा ठाउँमा पुग्नुभयो यहाँ?
म तपाईँलाई भन्न चाहन्छु, आज म यसरी यहाँ न्युयोर्कमा आएको छु, तपाईँहरूलाई यसरी नै सम्झिन चाहन्छु। म चाहिँ तपाईँको चाहिँ लस एन्जलमा चाहिँ म चाहिँ टेक लामा लगायत पुरुषोत्तम ढकाल लगायत, टेक लामा ऐबा पुरुषोत्तम ढकाल लगायतका सम्पूर्ण लस एन्जलमा भएका मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन्छु।
टेक लामा वाइबा पुष्प ढकाल,
तपाईँहरूले दिएको पैसा नेपाल पुगिसक्यो कि ब्याङ्क अमेरिका, अमेरिका अफ होइन, ब्याङ्क अफ अमेरिकामा मैले खाता खोलेर पैसा मैले नेपाल पठाइसकेकी छु।
ब्याङ्क अफ अमेरिका,
तपाईँहरूले दिएको पैसा चलाएकी छुइनँ मैले।
त्यो सुरक्षित साथ पुगिसकेको छ।
र मेरो सान फ्रान्सिस्कोमा बस्ने मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनी धनञ्जय केसी लगायतका, लक्ष्मी केसी लगायतका सम्पूर्ण मेरा चाहिँ सुरज भट्टदेखि लगायतका, विष्णु भाइदेखि लिएर सम्पूर्ण चाहिँ त्यहाँ बस्ने नेपाली दाजुभाइहरूलाई तपाईँहरूको सहयोग जस्ताको तस्तै मैले नेपाल पुऱ्याएर फेरि म यस्तै नियोगकै जस्तो कार्यक्रम लिएर सान फ्रान्सिस्को पनि आउनेछु, लस एन्जलमा पनि आउनेछु।
आउनु त्यहाँ घुम्नेछु।
र साथै हाम्रा कोलम्बसका भुटानी भुटनिस दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूलाई नमस्कारका साथ फेरि म यस्तै कार्यक्रम लिएर आउनेछु। र त्यसै गरी क्यान्ससका आदरणीय हाम्रा भुटनिस समाजमा पनि म यही कार्यक्रम लिएर आउनेछु। क्यान्तुकीमा पनि म यही कार्यक्रम, सम्मान कार्यक्रम लिएर म कुनै दिन तपाईँहरूको आँगनमा आउनेछु। र
त्यही हिसाबले त 85वटा स्टेटमा तपाईँ पुग्नुहुन्छ।
यसै गरी म तपाईँहरूलाई एकदमै धन्यवादका साथ म तपाईँहरूको सहयोगको पनि अपेक्षा गर्न चाहन्छु।
अब तपाईँले अपेक्षा पनि गर्नुभयो, त्यो हरेक स्टेटमा पुग्ने एउटा बाचा पनि गर्नुभयो, तर सहयोग कसरी गर्ने ल भन्नु? त्यो एउटा सहयोग गर्ने अब माध्यम के हो? तपाईँले ब्याङ्कबाट गर्ने कि तपाईँको नाममा गर्ने कि तपाईँ स्कुलमा गर्ने कि कुन माध्यमबाट गर्ने?
अब तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ अहिले भने नेपालमा एउटा वे बनेको छ,
जस्तो अब यो स्कुलमा पढिरहेका विद्यार्थीहरू छन्, यो स्कुल अहिले भौतिक रूपमा अलिकति
पछाडि छ।
पछाडि छ।
तपाईँहरूले स्कुलका नाममा अक्षय कोष खोलिएको छ। तपाईँहरूले पठाएको पैसा तपाईँहरूलाई मैले कहिल्यै पनि ढाँट्दिनँ। तपाईँहरू मेरा अहिले लास्टमा आएर मैले पाएको सहयोग गुमाउनु हुँदैन। तपाईँहरूले पठाएको पैसा अक्षय कोषमा रहन्छ। तपाईँहरूको नाम ब्याङ्कदेखि लिएर मेरो स्कुलको भित्ताभरि तपाईँहरूको नाम रहनेछ। त्यस कारणले गर्दा अक्षय कोषमा यो पैसा राखिन्छ, त्यसको ब्याजले मात्रै मेरो बच्चाहरूले खान्छन्, पढ्न पाउँछन्। र तपाईँहरूले सिधै नेपालको ब्याङ्कमा, यहाँ मैले ब्याङ्क खाता खोलेको छु, यो ब्याङ्कमा तपाईँहरूले राख्नुभयो भने उहाँको ब्याङ्कमा यो पैसा जान्छ, ब्याङ्क टु ब्याङ्कमा पैसा जान्छ। यो पैसा म बरु भाँडा माझेर खान्छु, म बरु अमेरिकामा बस्दा केही गर्न
यहाँलाई एउटा प्रश्न गर्न चाहन्छु, यो त्यो ब्याङ्कको डिटेलहरू हामीले हाम्रो कमेन्ट बक्समा राख्नु मिल्छ?
राख्न मिल्छ, तपाईँहरूले राख्न पाउनुहुन्छ।
ओके दर्शकवृन्द, मदर राजन विश्वकर्माले भन्नुभयो कि यदि यहाँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने यहाँले ब्याङ्क अफ काठमाडौँको, ब्याङ्क अफ अमेरिकाको थ्रुबाट नेपालको ब्याङ्कमा पैसा जाने व्यवस्था उहाँले मिलाइसक्नु भएको छ। अहिले अब धेरैतिरबाट सहयोगको एउटा उहाँले याचना पनि गर्नुभएको छ र यो school David Rajan Memorial International School जुन बुढानीलकण्ठमा रहेको छ, यो स्कुलको अझ अग्रगतिको लागि, अगाडि बढाउनको लागि र गुणस्तरीय शिक्षाका लागि पनि उहाँलाई तपाईँले विभिन्न माध्यमबाट सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी उहाँसँग अर्को एउटा नेपाल दलित महिला उत्थान केन्द्र, त्यसको पनि उहाँ चेयरपर्सन हुनुहुन्छ र यो संस्था पनि त्यसै गरी दलित महिलाहरूको उत्थानको लागि क्रियाशील रहँदै आएको छ सन् 2001 देखि र यो बाहेक अरू धेरै संस्था हुनुहुन्छ, तर पनि यी दुईवटा संस्थालाई उहाँले आफ्नो सन्तति बराबर माया र स्नेह बाँड्दै यी यहाँभित्रका जनशक्तिहरूलाई आफ्नै सन्तान बराबर माया गर्दै उत्प्रेरणा जगाउँदै आउनुभएको छ। हामी उहाँको यो अभियानमा या भनौँ महाअभियानमा सहयात्री बन्न सक्छौँ। सानो सानो सहयोगले ठुलो एउटा काम बन्छ। वास्तवमा सेवा नै धर्म हो दर्शकवृन्द। त्यसैले तपाईँ उहाँलाई र उहाँले अगाडि बढाइरहनु भएको विभिन्न संस्थाहरूको एउटा गति, अग्रगतिको लागि पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने हामी त्यो डिटेल हामी यो इनबक्समा राखिदिनेछौँ, तपाईँले हेर्न सक्नुहुनेछ र सकेको सहयोग गर्न सक्नुहुनेछ। अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
मैले बिर्सिएको त नभनौँ, मैले कता कता भुलेछु भन्नु पर्यो। मैले अन्तर्राष्ट्रिय जनजाति महासङ्घ सान फ्रान्सिस्को कुमार दङको परिवार, सम्पूर्ण जनजाति महासङ्घ परिवारलाई धन्यवाद दिन बिर्सेछु। तपाईँहरूलाई धन्यवाद।
म कुमार
यो बाहेक अब सानो ठुलो सहयोग गर्ने सबैलाई
तपाईँहरू सबैजनाले जो जसले सहयोग गर्नु भएको छ तपाईँहरू सबैलाई, कुमार दङ अहिले नेपाल पुगिसक्नु भएको छ, उहाँले हेरिसक्नु भएको छ, तपाईँहरू सबैजनालाई म एकदमै एकमुष्टमा नमस्कारका साथ तपाईँहरूको यी सहयोगी हातहरू नटुटाउन अनुरोध गर्दछु। र हेर्नुहोस्, समाज भनेको आफैले बनाउने हो। तपाईँहरूले हिजो मैले त्यस्तो अवस्थामा एकजना महिलाले मैले त्यति ठुलो काम गरेँ भने अहिले आएर सजिलो छ काम गर्न। तपाईँहरू सबैको साथ पाएँ भने अझै राम्रो काम गर्छु म, र तपाईँहरूले मलाई साथ दिनुभयो भने म धेरै अझै राम्रो काम गर्छु। ममा तपाईँहरूले कति पनि यी जति सुन्नमा आउनु भएको छ तपाईँहरूले अरू संस्थाको जस्तो मेरो यहाँ छोरो पनि छैन, छोरी पनि छैन र मेरो नातोगोतो पनि छैन, मेरो कुनै अगाडि पछाडि लागेर मेरो सम्पत्ति हकदाबी गर्ने मान्छे पनि नभएका कारणले तपाईँहरूले शुद्ध यो संस्थालाई सहयोग गर्नुभयो यो स्कुललाई भने तपाईँहरूको सही सहयोग तपाईँहरूले भनेकै ठाउँमा पुग्ने विश्वास दिलाउन चाहन्छु। म धन्यवाद। र यो
पक्कै पनि दर्शकवृन्द, रूपान्तरणले यस्तै विषयहरूलाई उजागर गर्दै आइरहेको छ र आज हामीले मदर राजन विश्वकर्मा, जसले नेपालमा विद्यालय स्थापना गर्ने र दलित महिलाहरूको उत्थानका लागि विशेष काम गर्ने अभियान नै एउटा चलाउँदै आउनुभएको छ। राज्य पक्षबाट भएका विविध गल्तीहरूमा पनि उहाँले डटेर सामना गर्नुभएको छ। यो सबैलाई संस्थागत रूपमा आबद्ध भयो भन्दैमा सबैलाई दलितको नजरले हेर्ने राज्य पक्ष पनि वास्तवमा आफूलाई सुधार्नुपर्ने आवश्यकता हामीले गरेका छौँ। र त्यसै गरी उहाँले एउटा व्यक्तिलाई जहाँबाट उठाएर हुन्छ त्यसको लागि शिक्षा, त्यसै गरी खाने बस्ने व्यवस्था र उसलाई परिचय दिलाउने काम गर्दै आउनुभएको छ। उहाँको महाअभियानमा हामी सहयात्री बनौँ र आगामी दिनमा के कसरी उहाँलाई सहयोग गर्न सकिन्छ, रूपान्तरणको माध्यमबाट हो या मदर राजन विश्वकर्माको माध्यमबाट हो या भनौँ अन्य कुनै माध्यमबाट उहाँसँग जोडिने प्रयत्न गरौँ भन्ने आग्रह र आशय व्यक्त गर्दै हामी यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। अन्तमा यो तपाईँको चौथो भ्रमण हो, योभन्दा पछाडि कहिले आउने सोच बनाउनु भएको छ अमेरिका?
अब म आउँदाखेरि म सबैले जसले सहयोग गर्नु भएको छ तपाईँहरूलाई म फेरि यस्तै खालको सम्मान कार्यक्रमहरू लिएर म जाडो महिनामा आउन सक्दिनँ म, र म आउँदाखेरि फेरि अर्को जुन जुलाईमै आउन सक्छु, त्यो बेलामा आउँछु।
जस तपाईँलाई फाउन्डर प्रिन्सिपल हुन्छ तर विदेश भ्रमण बढी गर्नुहुन्छ?
होइन, विदेश भ्रमण गर्ने मेरो रहर मेरो रहर होइन।
छोटो छोटो हुन्छ,
म यत्रो दिनमा बस्न पनि सक्दिनँ, मेरो बाध्यता पनि छैन। मलाई हतपत कसैले टिकट काट्दै काट्दै एउटा टिकटलाई 6 महिना वर्ष कुर्नुपर्छ मलाई, मेरो संस्थाबाट पैसा झिकेर टिकट काट्नलाई छैन। कहिले टावललाई भन्छु, कहिले व्यक्तिलाई भन्छु, कहिले कसलाई भन्छु, कहिले कसलाई भन्छु, त्यस्तो दुःख गरेर आउनुपर्छ मलाई। अझ कसैले मलाई छिटो छिटो टिकट काटिदियो भने म महिना दिनमा पनि आउन सक्छु, तर मलाई टिकट काट्ने पैसा छैन। हेर्नुहोस् तपाईँहरूलाई सिधै भनिदिन्छु म, र म टिकट काट्नेलाई पनि भनिदिन्छु, मैले अमेरिकामा पैसा मागेर टिकट काटेर आउनु पर्यो भने म उहीँ बसिदिन्छु, अनि तिमीहरू चाहिँ अनि हेरे हेरे हौला भनेपछि कहिल्यै छ भनिदिन्छु म। अरू चाहिँ विदेशबाट रमाउँछन्, तपाईँलाई चाहिँ के भएको यस्तो भनेर भन्नुहुन्छ। म तपाईँहरूलाई भन्छु कि मेरो चाहिँ यति धेरै ठुल्ठुलो देशको भिसा छ, मलाई कुनै विदेशमा लोभिएर बस्न छैन। तपाईँहरू ढुक्क हुनुहोस्, म नेपाल।
अन्तमा धेरै दर्शकहरूले प्रश्न गर्नुभएको छ, जस्तो राजन विश्वकर्मा त यहाँको नाउँ भयो, मदर अगाडि जोड्नु भएको छ, मदर चाहिँ बालबच्चालाई संरक्षण दिएर ती बालबच्चाहरूको माया प्रेमले यहाँले चाहिँ त्यो शब्द चयन गर्नुभयो या त्यसको कुनै रहस्य छ भनेर सोध्नु भएको छ, प्लिज।
मलाई चाहिँ राजन विश्वकर्मा भनेर मेरा बच्चाहरूले राजन दिदी भन्थे, मेरा बच्चाहरूले मलाई राजन दिदी भन्थे। तर मलाई जब मेरो चाहिँ संस्थामा मैले गरेको काम हेर्नलाई संसारबाट विदेशीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु कि एक दिन मेरा घरमा 8 देशका राजदूतहरू आएका थिए हेर्नलाई, त्यो गिर्जा बाबुले पठाउनु भएको थियो। 8वटा देशका राजदूतहरू चाहिँ मेरो संस्था हेर्न आउनु भएको थियो कि मलाई उहाँहरूले सोध्नु भएको थियो कि त को होस् र तेरो सरकारले तँलाई यसरी चाहिँ विश्वास गरेको भनेर मलाई उहाँहरूले सोध्नु भएको थियो मेरो डकुमेन्ट हेरेर। अनि मैले भने मलाई थाहा छैन भने मैले, अनि त्यहाँबाट मैले पछि गएर गिर्जा मलाई यसरी सोधेँ भने मैले स्याबास म यही चाहन्थेँ तपाईँको भन्नुभयो उहाँले पनि। र म चाहिँ के भन्न चाहन्छु भन्दा मेरो नाम मदर चाहिँ विदेशीहरू आएर उहाँहरूले चाहिँ एकैचोटि मलाई मदर राजन भन्नुभयो, मदर राजन भन्नुभयो। मलाई सबैले मदर भन्छन्।
विदेशी स्वदेशी नेपालमा मलाई सबैले मदर राजन भन्छन्, मदर भन्छन् र मलाई विदेशीले राखिदिएको नाम हो यो। विदेशीले मदर, तिमीहरूले मदर भन्नुपर्छ, यस्तो काम गर्ने मान्छे मदर, तिमीहरूलाई थाहा छ मदर टेरेसा त्यसै नाम भएको हो, तिमीहरूको मदरले यत्रो काम गरेको छ, तिमीहरूको प्राइम मिनिस्टरको बुद्धि विवेक केही छैन, तिमीहरूको सरकारको केही पनि छैन, तिमीहरू त पढे लेखेका छौ नि, तिमीहरूले भन्नुपर्छ भनेर नर्बेटले चाहिँ, जर्मनीको नर्बेटले चाहिँ मेरो नाम मदर राखिदिएको र अस्ट्रेलियाकोले चाहिँ डेभिडले मेरो नाम मदर राखिदिएर मलाई मदर राजन भन्छ।
गन्तव्य चाहिँ तपाईँको मदर टेरेसा जस्तो उहाँले एउटा चाहिँ प्रेरणादायी व्यक्तित्व हुनुभयो।
विदेशीहरूलाई थाहा रहेछ काम गर्ने मान्छेलाई मदर भन्दा रहेछन् र विदेशीहरूलाई चाहिँ काम गर्ने मान्छेहरूलाई सम्मान गरेर बोल्नुपर्छ भन्ने खालको विदेशीहरूमा चाहिँ त्यस्तो खालको वे हुँदो रहेछ, विचार सोच हुँदो रहेछ। हाम्रो नेपालमा त कहाँ नि, मलाई कहाँ त्यसो भन्छन् र, ओइ राजा ने यहाँ आइज भन्छन् मलाई, हेर्नुहोस्। तर मलाई अहिले विदेशीले नाम राखेपछि जसले नि मदर भन्छन्। म मदर सानो बच्चादेखि ठुलोसम्मको मदर हो, मलाई मदर त्यसरी नाम राखिदिएका छन्। कृपया हजुरहरूलाई राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे त्यही अनुसारको कुराहरू गर्दै जाउँला।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आफ्नो एउटा परिचयलाई पनि प्रस्ट्याइदिनु भयो र भोलिका दिनमा तपाईँले जुन खालको एउटा उद्देश्य लिनुभएको छ त्यो उद्देश्यमा सफलता प्राप्त भइरहोस्, यहाँलाई हार्दिक शुभेच्छा व्यक्त गर्दछौँ रूपान्तरण मिडियाले।
र मैले एउटा कुरा नि बिर्सेको छु। गत साल शेर्पा सोसाइटीमा थुप्रै शेर्पाहरूको बच्चाहरूले मेरो बच्चाहरूका लागि पैसा उठाएका थिए, भोलन्टियर काम गरेर सहयोग गरेका थिए। म चाहन्छु कि ती बच्चाहरूलाई एकचोटि भेट्न चाहन्छु, सबै ती बच्चाहरूलाई एकचोटि भेट्न चाहन्छु।
तपाईँले अब यो नियोगै हुन्छ त्यो खालको व्यवस्था
ल सहयोग गरिदिनु होला। मैले शेर्पा गुम्बालाई भनेको छु कि सहयोग गरिदिनु होला, शेर्पा केदुङलाई म भन्छु कि सहयोग गरिदिनु होला, ती बच्चा सबैलाई भेट्न चाहन्छु म।
शेर्पा केदुङलाई। हस् त, धेरै धेरै धन्यवाद, यहाँलाई कार्यक्रममा सहभागी भइदिनु भयो। यो छोटो भ्रमणको बेला पनि रूपान्तरणलाई सम्झेर यहाँ सहभागी हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र अगाडिका दिनहरूमा सफलताको शुभकामना। नमस्ते, धन्यवाद। दर्शकवृन्द, हामी यही आग्रह र अनुरोध सँगसँगै मदर राजन विश्वकर्माले सञ्चालन गर्नुभएको एवं चलाउँदै आउनुभएको महाअभियानमा सहभागी हौँ भन्ने आग्रहसहित आजको यो कार्यक्रमबाट बिदा माग्छौँ।
धन्यवाद।
अर्को श्रृङ्खलामा अर्का एकजना व्यक्तिसँग हामी उपस्थित हुनेछौँ। त्यतिसम्मको लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्।